नमस्कार दर्शकवृन्द, आज मैले कुनै भ्लग सकको बारेमा कुरा गर्ने छुइनँ र आज यस्तो टपिकमा कुरा हुनेछ जो टपिक पुरै गम्भीर छ, नेपालको बारेमा, अहिले भएको कुरामा। अहिले के भइरहेछ, एउटा 3 वर्षको नाबालिकालाई हत्या भएको छ। त्यही पनि को कसले गरे, यी महापुरुषहरूले देख्नु सक्नुहुन्छ आफ्नो स्क्रिनमा। यी दुईजना युवाले, एउटा छ 16 वर्षको युवा हामी जस्तै र अर्को छ 20 देखि 23 वर्षको युवा। ती दुईजना युवाले एउटा सानी 3 वर्षको नाबालिकालाई हत्या गरेका छन्। यो सोच्नुपर्ने हो र यो सरकारले पनि यिनीहरूलाई छिटोभन्दा छिटो फाँसीको सजाय दिनैपर्छ गाइस। नेपालमा दह्रो प्रोटेस्ट भइरहेछ, के को कारण? यो सानो बच्चालाई हत्या गरेको कारणले। सरकारलाई यही गुहार छ सबै जनताहरूदेखि कि ती दुईटा युवालाई फाँसीको सजाय दिनैपर्छ। सुजन गुरुङले निर्मला हत्याकाण्डको फाइल खोल्दै थिए, खोलेर को को हत्या गर्ने हो भनेर छानबिन गर्दैछन्। तीमाथि अर्को हत्या आयो, सानो बच्चालाई मारेको। के भयो होला, यो के भइरहेछ नेपालमा गाइस? दर्शकवृन्द आफै सम्झिनु, के भइरहेछ यो नेपालमा? तिनीहरू दुईजना युवालाई फाँसीको सजाय हुनैपर्छ। यो सबै जनताको गुहार र आवाज हो। अनि त्यो युवाहरूलाई चाहिँ के चुल मच्यो क्या, मलाई रिस उठिरहेछ त्यो अकडहरूदेखि होइन। त्यो 16 वर्ष 3 वर्षको नाबालिगलाई किन मारेका क्या? अरूलाई पनि मार्ने होइन, तर किन मारेका? मार्ने के हो कारण? कारण के हो तिनीहरूले मार्ने? तिनीहरूलाई फाँसीको सजाय हुनैपर्छ। 3 वर्षको नाबालिगलाई मार्न मिल्दैन। यो कोर्ट सोर्ट जेसुकै होस्, फाँसीको सजाय अनिवार्य हुनैपर्छ। तपाईँहरू पनि मेरो साथमा हुनुहुन्छ भने कमेन्ट बक्समा भरिदिनु होला फाँसीको सजाय हुनैपर्छ भनेर। र अनि सबैजनाबाट आवाज उठाउनुपर्छ सानो बच्चाको लागि। नेपाललाई सुधार्नुपर्छ यस्ता अपराधीहरूदेखि। मेरो यही भिडियो मार्फत सरकारसम्म पुगोस् भन्ने आशा गर्दछु र यो भिडियोलाई म यहीँनिर एन्ड गर्दछु। जसरी भए पनि फाँसीको सजाय चाहिँ हुनैपर्छ। आजको टपिकमा यति नै कुरा गर्छु। जय नेपाल, जय जनता। हामीले आवाज उठाउनै पर्छ यस्तोलाई। धन्यवाद।